Who is real पनौती?
पनौती, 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 पनौती। पागल हो, पनौती जाने भनेकै पनौती। पागल हो भाइ त, पागल हो।
काहीँ शुभ कार्यको लागि हिँड्दै गर्दा बिरालोले बाटो काटिहाल्यो भने ओहो कस्तो अशुभ भयो, बर्बादै भयो भन्छौँ नि हामी। हो यस्तै हाम्रा आदरणीय सम्माननीय ढोगनीय प्रधानमन्त्री केपी शर्मा ओलीले छोयो कि खरानी भयो। विशेष गरी उनी उपस्थित भएको र शुभकामना दिएको नेसनल तथा इन्टरनेसनल खेलका इभेन्टहरूमा होस् चाहे विकास निर्माणकै काम होस्, छोयो कि पनौती लाग्यो भन्न थाल्छन्। नेपालले खेल हार्यो भने केपी शर्मा ओलीले पनौती लगायो भन्ने जमात एकातिर छ, अर्कोतिर प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्यो भन्ने जमात पनि छ। रिसेन्टली प्रधानमन्त्री स्पेन भ्रमणमा गएका थिए। त्यहाँ उनले रियल मड्रिडको जर्सी रङ्गशालामा सो गर्छन्। भइदियो के भने रियल मड्रिड जस्तो बलियो टिमले पिएसजीसँग हार्छ, त्यो पनि एउटा होइन 4-0 को फराकिलो अन्तरमा रियल म्याड्रिडले हार्छ। त्यसपछि पब्लिकको रियाक्सन यस्तो आउँछ।
यसले जहाँ आँखा लाग्यो त्यहाँ बिग्रियो कि जहाँ आँखा लाग्यो त्यहाँ बिग्रियो। यी यत्रका प्रधानमन्त्रीमा।
के भयो? कसले हारो? रियल मड्रिडले हारो?
यस्तै नेपाल र उज्बेकिस्तानको फुटबल म्याच हुँदै थियो। त्यसै बेला प्रधानमन्त्रीले शुभकामना दिन्छन्।
हेलो साम्बा, हेलो महिला football team Nepal, wish you all the best.
यहाँ पनि भइदियो त्यस्तै। गेम राम्रै थियो, साम्बाले पनि ह्याट्रिक 3 गोल गरेकी थिइन्। पेनाल्टी सुटआउटमा नेपालको ब्याड लक भनौँ कि पनौती लाग्यो भनौँ, फेरि नेपालले गेम हार्छ र पब्लिकको रियाक्सन यस्तो आउँछ।
यो गेम प्राय यो राहु केतु यो माटो देशको पनौती एक नम्बर माटो किडनी फेल।
उनीमाथि यस्तो आरोप लाग्नुको कारण भनेको उनी प्रधानमन्त्री स्वयं हुन्, किनकि ताइन तुइका अनि अज्ञानताका कुरा गर्छन् उनी।
मेसीले फल गर्दै गर्दैन, उसलाई रेड कार्ड देखाउनु पनि पर्दैन, येल्लो कार्ड देखाउनु पनि पर्दैन, कसै खुट्टामा पनि हान्दैन।
अरे सरकार, मेस्सीलाई रेड कार्ड देखाउने मात्रै होइन, उसले पाएको पनि छ। अनि साथीहरू, तपाईँहरू मेस्सीले कतिपटक रेड कार्ड पाएको छ तल कमेन्टमा भनिदिनु होला त। समृद्ध नेपाल, सुखी नेपाली, जनताको भरोसा केपी ओली। बाँकी चाहिँ अर्को भिडियोमा, अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।